फेरि नमस्कार। आज फेरि काम खोज्नलाई म बाहिर निक्लिँदैछु होइन। 13 मे म आएको ठ्याक्कै एक वर्ष भएर 2 दिन कट्यो न्युजिल्यान्ड आएको। फेरि जबलेस भइँदैछ, भइयो भनौँ न। अब 2 हप्ताको नोटिस दिँदैछ साहुले। अस्ति नै खोजेँ, एक दिन खोज्न हिँडेको थिएँ अघिल्लो विक। फेरि आज जाँदैछु। Let's see जब कस्तो पाइन्छ होइन, कस्तो हुन्छ हुँदैन। Let's hope for the better होइन। I don't know. आज चाहिँ म डोमिनोज रोड जान्छु। त्यतातिर अब रेस्टुरेन्टहरू निकै नै छ, धेरै छ भन्ने सुनेको छु। सो त्यतातिर गएर सिभीहरू दिने हो। ओके, फेरि अनि देखाउँला उता गएर के के हुन्छ होइन। सारारारारारा लाग्यो। So finally I am in, म अहिले माउन्ट इडेन आइपुगेको छु होइन। यहाँ चाहिँ रेस्टुरेन्ट्सहरू धेरै देखेर म यहीँ ओर्लेको, यताबाट आएको पनि थिइनँ पहिला। यहाँनिर एक दुईवटा रेस्टुरेन्टमा म बुझाउँछु। यो चाहिँ राम्रै नतिजा आउँछ भन्ने चाहिँ मलाई लागेको। अब कहाँसम्म कस्तो हुन्छ होइन। यता चाहिँ रेस्टुरेन्ट्सहरू यहाँ रहेछ, यो बन्द छ अहिले। बट रेस्टुरेन्ट बेलुका मात्रै खुल्छ होला। म उता पारी यो लक्की भन्ने र गार्डन सेट भन्नेतिर त पारिपट्टि तर्नु पऱ्यो। यता वारिपट्टि खासै रहेनछ, मैले देखि हेरिसकेँ। Let's see पारिपट्टि कस्तो छ होइन, के भन्छ, रेस्पोन्स कस्तो आउँछ। I don't know. र यो the garden, यो the garden set, यसमा चाहिँ मैले सिभी दिइसकेँ होइन। They just CV लिएर will contact you later भनेको छ। सेफलाई दियो म्यानेजरले। अब त्यहाँ पोस्ट भएदेखि उतिखेर अब इन्टरभ्यू सिन्टरभ्यू लिइहाल्थ्यो होइन, बट लिएन भनेपछि त्यहाँ खासै पोस्ट एभाइलेबल छैन होला। अब अर्कोमा जाउँ, कता जान्छ हेरौँ। फेरि अरू अरू ठाउँतिर हेर्छु। यसो आएको बेलामा सबै देखाइदिउँ न्युजिल्यान्ड कस्तो छ ल। यस्तो छ यहाँ, के के छ, के के छ। इटालियन किचन यो सबै अहिले बन्द रहेछ कि, यता दिउँसो मात्रै खुल्दो रहेछ प्रायः जसो। दिउँसो बेलुका प्रायः जसो बेलुकै आफ्टर 12 मात्रै खुल्दो रहेछ। अहिले चाहिँ बिहानको 11 बज्दैछ होइन। फर्दर म अरू अरू खुलेकोहरूमध्ये बुझाउँदै बुझाउँदै अगाडि बढ्नेवाला छु, हेरौँ न। ओके, अब फेरि यो अगाडि ऊ त्यहाँ गएर बुझाउँछु। फ्रेसर्स के के हो।
ल, म चाहिँ अहिले the freshers भन्नेमा दिएको होइन। यहाँ चाहिँ भित्र गएँ, काउन्टरमा ठ्याक्कै नेपाली रहेछ कि, मेरो सिभी हेर्ने बित्तिकै नेपाली हो भनेर। अनि उसलाई सोधेको, यो चाहिँ एग्रिगेटेड कम्पनी होइन रहेछ, एग्रिगेटेड होइन, अब यहाँनिर त मिल्दैन, बट स्टिल यसको ब्रान्चहरू छ, म अरूतिर पनि पास गरिदिन्छु भनेर चाहिँ भनेको छ। के हुन्छ, यहाँ त राख्नै मिल्दैन अरे यसमा चाहिँ, अरूहरू पनि एक दुईवटा छ यसको ब्रान्चहरू, अब त्यहाँनिर हुन्छ भने म पास चाहिँ गराइदिन्छु भनेर भन्यो। अब के गर्ने, अब फेरि अर्कोतिर जानु पर्ला। अब फेरि कतातिर जानु त, एक दुई ठाउँ बुझाइहालियो। छ यहाँ इन्डियन रेस्टुरेन्ट पनि रहेछ, बन्द रहेछ अहिले, कतिखेर खुल्ने हो। अब यहाँभन्दा अगाडि चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने, अलिक अगाडि नै रुकेको, खासमा हिँडेको चाहिँ अर्कै ठाउँ हो, योभन्दा अझै अगाडि, तर यहाँनिर पनि धेरै पसलहरू देखेर चाहिँ यहीँनिर झरेको होइन। पहिला पहिला त यस्तोतिर सिजनको बेलामा चाहिँ ढोकामै के अरे स्टाफ वान्टेड भनेर राखेको हुन्थ्यो, अहिले चाहिँ बेसिजन भएर म जबलेस भएँ भनेर होला कुरा। ओके, अब अरू ठाउँतिर हेरौँ। Village kebab, taste of India, तर आजकल सबै बन्द छ। ओके, ल ठिक छ, म अर्को ठाउँतिर यसो देखाउँछु, बुझाउँछु है त। ओके, सो मैले चाहिँ यो अगाडिको यो चार ग्रिल बर्गर्स एन्ड केबाब्स यसमा मेरो सिभी छोडिसकेँ, सेफलाई दिएको, अब पछि भयो भने कन्ट्याक्ट गर्छु ल भन्यो होइन। ओके भन्यो, हिँड्यो। दुई तिन ठाउँमा सिभी दिइसक्यो। केबाब्स अस्ट्रेलिया यहाँ पनि छ रहेछ अर्को, छन चाहिँ I don't know हुन्छ कि हुँदैन, हेरौँ खोजौँ, यसमा पनि एकचोटि बुझी हेर्छु। काम पाउन एकदमै गाह्रो छ अहिलेको अवस्थामा। यो चाहिँ मेरो काम खोज्दा खोज्दा थाकेर आइसक्रिम ब्रेक, $7को आइसक्रिम हो होइन। यो बाहिरको दृश्य। अब यसपछि फेरि लगातार अर्को ठाउँतिर जानुपर्नेछ। ओके, वेदरले खासै साथ दिइरहेको छैन, पानी पर्न थाल्यो होइन। फेरि भने जस्तो सबैतिर घुम्न डुल्न सकिँदैन। फेरि म बस कुरिरहेछु, यहाँबाट अर्को ठाउँ जानुपर्ने। ए यहाँबाट हो, ओके।
अहिले म जहाँ आएको छु त्यो ठाउँमा चाहिँ प्रायः जसो सब चाइनिज रेस्टुरेन्टहरू मात्रै रहेछ कि, म्याक्सिमम् चाइनिज रेस्टुरेन्ट। अनि यस्तोमा चाहिँ हामीहरूलाई खासै अपर्च्युनिटीहरू पाइँदैन, चाइनिजले चाइनिजै खोज्छ होइन। Dominion road. Okay, र होइन पानी परिरहेछ। म चाहिँ कहाँ जाउँ कहाँ जाउँ भएर सिटी आइपुगेँ। सिटी आएँ। अब यहाँ आएर हेरौँ के के हुन्छ, कता कता हुन्छ। मस्त मस्तसँगले यहाँनिर टावर हाउस यो चाहिँ सबै यहाँको सबैभन्दा ठुलो सहर, बिजी स्टुडेन्ट्सहरू, वर्करहरू, काम गर्नेहरू प्रायः जसो सबैजना यहाँनिर अहिले आवत जावत भइरहेछ। कलेज, युनिभर्सिटी अफ अकल्यान्ड विद्यार्थीहरू मात्रै छ प्रायः जसो। ओके, अब आइयो यहाँ आएर कता कता दिनुपर्ने हो हेरेर दिने हो। विद्यार्थीहरू सब पढ्दैछन् ल्यापटपमा, खाजा खाँदै पढ्दै आफ्नो आफ्नो। होइन। त्यो सब विद्यार्थीहरू प्रायः जसो खाजा खाने, कोही के गर्ने। ल सब कलेज एरिया रहेछ यता चाहिँ। हामी पनि विद्यार्थी जस्तै भएर हिँड्नु पर्यो। ओके, यो पछाडिको इन्डियन रेस्टुरेन्टमा पनि मैले बुझाएको अहिले। यहाँ चाहिँ बुझाएको होइन, अब जब खोज्दैछु भनेर भनेको। Sorry bro, we don't have any vacancy available भनेर साथीले भनिदियो होइन। फेरि अर्कोतिर जाउँ। हेरौँ। ओके, सो करेन्टली म यता वरिपरिको सबैतिर सोधेँ होइन, Sushi Factory, the Occidental, Curry's Kebabs सबैबाट no, we are not hiring भन्ने आयो उनीहरूको जवाफ। त्यो भएर चाहिँ फेरि अर्को ठाउँ जाँदैछु है त। Let's see. So भर्खरै यहाँ काम खोज्ने क्रममा मैले चाहिँ तिनजना नेपाली स्टुडेन्टहरू भेटाएँ ठ्याक्क। अनि उनीहरू चाहिँ स्टुडेन्ट रहेछ, मास्टर्स पढ्दै गरेकाहरू। एकछिन बसेर गफसफ गरियो। कोही पोखराको, कोही चाहिँ त्यहीँ काठमाडौँको, कोही झापाको, तिनजना साथीहरू होइन, मास्टर्स आइटीमा गर्दै रहेछन्। उनीहरूको अब यस्तो यस्तो छ, काम खोज्दैछु भनेको, काम पाउन गाह्रै हुन्छ पनि स्टुडेन्ट भएन भने स्टडी भए पनि अब लिनुपर्छ कि भनेर खास चाहिँ म त्यहाँ गएको थिएँ उनीहरूको कलेजमा बुझ्नको लागि कुकरी क्लास छ कि भनेर, तर त्यहाँ चाहिँ कुकरी क्लास रहेनछ, अरू अरू नै रहेछ एचएहरू। त्यसको लागि बुझेर आएँ। But very hard, that is very hard. अब अर्को ठाउँ सिबी धेरै ठाउँ दिनु खोजेको, कहीँनिर कहीँ पनि यो एरियामा त अब जबै छैन जबै छैन भन्छ होइन सबैले। अब यहाँनिर सिबी छोड्दै जान्छन्, हिँड्दै जान्छन्, विदाउट रेफरेन्स यहाँ राख्दैन पनि, यो बिजी भएर। अब म चाहिँ अर्को कुकरी क्लास बुझ्नको लागि एउटा इन्स्टिट्युट जानुपर्नेछ, त्यहाँ गएर बुझ्छु के हुन्छ कुकरी क्लासको होइन। Let's see के भन्छ, कोर्स कति लाग्छ पढ्न पाउन, फर्दर प्रोसेस के के गर्नुपर्ने होइन। Okay, let's hope for the better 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 better. Thank you. ल करेन्टली म चाहिँ यो the culinary collective, यो चाहिँ कुकरी पढाउने कलेज हो होइन। यहाँ आएर बुझेको धेरै लेभल 4 पढ्नको लागि धेरै होइन, त्यही $35,000 मात्रै चाहिने रहेछ होइन। अर्को कलेजमा पनि त्यस्तै नै 35,000 भनिरहेको थियो, यहाँ पनि त्यस्तै नै लाग्ने रहेछ। अनि पोस्ट वर्क भिजा पनि छैन, 35 विक्सको पढाइमा it's very hard. के गर्ने अब थाहा छैन मलाई अहिले। मस्त भिडियो बनाउने हो, हिँड्ने हो अब यो अहिलेलाई चाहिँ। ओ त्यही हो कुलिनरी कलेज, कुकरी पढाउने। ओके, अहिलेको लागि त म चाहिँ रुम फिर्छु, भोक लाग्यो, कतातिर गएर चप्प सुपवाला नुडल्स खान्छु अब किनेर, अनि घर जाने हो। मस्त चिलमा बस्ने हो एकछिन। ल आजको दिन होइन यही हो, देखाइदिएँ यहाँको भोगाइ। It's not easy in New Zealand to find a job, to stay here, it's not easy. नेपालमा जस्तो सोचिन्छ त्यस्तो त्यति सजिलो छैन होइन। Thank you.